सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 13 हेर्न भनेर आउनुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत छ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व तपाईहरूलाई मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु हुन पनि विनम्रताका साथ अनुरोध गर्दछु। र साथीहरू, अब सुरु गरौँ आजको हाम्रो प्रश्न उत्तरको सिलसिला। र यसै सिलसिलामा साथीहरू, पहिलो प्रश्न रहेको छ, प्रचलित कुनै कानुन अन्तर्गतको कसुरमा संलग्न व्यक्तिले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्य गरेको देखिएमा त्यस्तो कसुर अनुसन्धान गर्ने निकाय वा अधिकारीले कुन निकायलाई सोको जानकारी दिनुपर्नेछ? प्रचलित कुनै कानुन अन्तर्गतको कसुरमा संलग्न व्यक्तिले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने कार्य गरेको देखिएमा त्यस्तो कसुर अनुसन्धान गर्ने निकाय वा अधिकारीले कुन निकायलाई सोको जानकारी दिनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा चाहिँ सोको जानकारी दिनुपर्यो। कसैले सो कार्य गरेको देख्यो भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा जानकारी दिनु पर्यो है। त्यस्तै गरी दोस्रो प्रश्न, प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक के भएको मानिनेछ? प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक के भएको मानिनेछ? र यसको सही जवाफ हो स्वत निलम्बन भएको, स्वत निलम्बन भएको मानिनेछ साथीहरू। मुद्दा दायर भयो कि ऊ स्वत निलम्बनमा पर्यो भन्ने बुझिन्छ जबसम्म मुद्दा किनारा लाग्दैन है। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा मुद्दा चलाएको व्यक्तिको आय स्रोत वा आर्थिक अवस्थाको तुलनामा निजको सम्पत्ति अस्वाभाविक देखिन आएमा वा निजले अस्वाभाविक उच्च जीवनस्तर यापन गरेमा वा आफ्नो हैसियतभन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापटी, चन्दा वा बकस दिएको प्रमाणित भएमा निजले के प्रमाणित गर्नुपर्नेछ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा मुद्दा चलाएको व्यक्तिको आय स्रोत वा आर्थिक अवस्थाको तुलनामा निजको सम्पत्ति अस्वाभाविक देखिन आएमा वा निजले अस्वाभाविक उच्च जीवनस्तर यापन गरेमा वा आफ्नो हैसियत भन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापटी, चन्दा वा बकस दिएको प्रमाणित भएमा निजले के प्रमाणित गर्नुपर्दछ? र यसको सही जवाफ हो साथीहरू, उक्त सम्पत्तिको स्रोत, अर्थात् उक्त सम्पत्तिको स्रोत, अर्थात् निजको त्यो अस्वाभाविक सम्पत्ति के गरी कमाइएको हो उनले त्यो प्रमाणित गर्नु पर्यो र त्यो प्रमाणित गर्दा त्यो कमाएको स्रोत लिगल खालको स्रोत हुनु पर्यो, इलिगल काम गरेर गरेको हुनु भएन। त्यस्तै गरी चौथो प्रश्न, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मुद्दा चलाएको व्यक्तिले आफ्नो सम्पत्तिको स्रोत प्रमाणित गर्न नसकेमा स्रोत प्रमाणित गर्न नसकेको जति सम्पत्ति के हुनेछ? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा मुद्दा चलाएको व्यक्तिले आफ्नो सम्पत्तिको स्रोत प्रमाणित गर्न नसकेमा स्रोत प्रमाणित गर्न नसकेको जति सम्पत्ति के हुनेछ? र यसको सही जवाफ हो साथीहरू, जफत हुनेछ, जफत हुनेछ। स्रोत प्रमाणित नभएको सम्पत्ति जति जफत हुनेछ। त्यस्तै गरी पाँचौं प्रश्न, मुद्रा तथा धारक विनिमय अधिकार पत्रको उद्घोषण सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेखित छ? मुद्रा तथा धारक विनिमय अधिकार पत्रको उद्घोषण सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेखित छ? र यसको सही जवाफ हो परिच्छेद 6 क, परिच्छेद 6 क। त्यस्तै गरी छैटौं प्रश्न, आफ्नो साथमा वा कार्गो, कुरियर, हुलाक वा अन्य माध्यम मार्फत राष्ट्र बैंकले तोकेको भन्दा बढी मूल्यको नेपाली वा सो बराबरको विदेशी मुद्रा वा धारक विनिमय अधिकार पत्र नेपालबाट विदेश लैजाने वा विदेशबाट नेपालमा ल्याउने व्यक्तिले तोकिए बमोजिम के गर्नु पर्नेछ? आफ्नो साथमा वा कार्गो, कुरियर, हुलाक वा अन्य माध्यम मार्फत राष्ट्र बैंकले तोकेको भन्दा बढी मूल्यको नेपाली वा सो बराबरको विदेशी मुद्रा वा धारक विनिमय अधिकार पत्र नेपालबाट विदेश लैजाने वा विदेशबाट नेपालमा ल्याउने व्यक्तिले तोकिए बमोजिम के गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, लिखित रूपमा उद्घोषण गर्नुपर्नेछ। लिखित रूपमा उद्घोषण गर्नुपर्नेछ। अर्थात् मैले तोकिएको मूल्यभन्दा बढीको मुद्रा र धारक विनिमय पत्र ल्याएको छु भनेर उनी त्यो अगाडि नै एउटा फर्ममा लिखित रूपमा उद्घोषण गर्नुपर्नेछ। त्यस्तै गरी सातौं प्रश्न, राष्ट्र बैंकले तोकेको भन्दा बढी मूल्यको आफ्नो साथमा मुद्रा वा धारक विनिमय अधिकार पत्र आफ्नो साथमा नेपालबाट विदेश लैजाने वा विदेशबाट नेपाल ल्याउने व्यक्तिले को समक्ष सो कुराको उद्घोषण गर्नु पर्नेछ? राष्ट्र बैंकले तोकेको भन्दा बढी मूल्यको आफ्नो साथमा मुद्रा वा धारक विनिमय अधिकार पत्र आफ्नो साथमा नेपालबाट विदेश लैजाने वा विदेशबाट नेपालमा ल्याउने व्यक्तिले को समक्ष सो कुराको उद्घोषण गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, सम्बन्धित भन्सार अधिकृत समक्ष। सम्बन्धित भन्सार अधिकृत समक्ष अर्थात् सम्बन्धित भन्सार अधिकृत समक्ष सो फर्ममा लेखेर उद्घोषण गर्नुपर्नेछ। त्यस्तै गरी आठौं प्रश्न, राष्ट्र बैंकले तोकेको भन्दा बढी मूल्यको आफ्नो साथमा कार्गो, कुरियर, हुलाक वा अन्य माध्यम मार्फत आफ्नो साथमा नेपालबाट विदेश लैजाने वा विदेशबाट नेपाल ल्याउने व्यक्तिले को समक्ष सो कुराको उद्घोषण गर्नुपर्नेछ? राष्ट्र बैंकले तोकेको भन्दा बढी मूल्यको आफ्नो साथमा कार्गो, कुरियर, हुलाक वा अन्य माध्यम मार्फत आफ्नो साथमा नेपालबाट विदेश लैजाने वा विदेशबाट नेपाल ल्याउने व्यक्तिले को समक्ष सो कुराको उद्घोषण गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, सम्बन्धित कार्गो, कुरियर वा हुलाक समक्ष। सम्बन्धित कार्गो, कुरियर वा हुलाक समक्ष। र यहाँ बुझ्नुपर्ने कुरा के हो भने साथी, कार्गो, कुरियर वा हुलाकबाट सो सामान पठाउनेले त त्यहीँ उद्घोषण गर्नु पर्यो भनिसकेपछि आफै आउनेले चाहिँ कहाँ गर्नु पर्यो त? भन्सार अधिकृत कहाँ है। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, भन्सार अधिकृतले नेपालबाट विदेश लैजान वा विदेशबाट नेपालमा ल्याउन खोजेको मुद्रा वा धारक विनिमय अधिकार पत्रको स्रोत तथा प्रयोग गर्न खोजेको उद्देश्यका सम्बन्धमा सोधपुछ गर्दा त्यस्तो मुद्रा वा धारक विनिमय अधिकार पत्र उद्घोषण नगरेको वा झुटो वा गलत उद्घोषण गरेको वा कुनै कसुरसँग सम्बन्धित भएको प्रमाणित भएमा भन्सार अधिकृतले सबै मुद्रा वा धारक विनिमय अधिकार पत्र जफत गरी के बमोजिमको जरिवाना गर्न सक्नेछन्? प्रश्न पुनः सुन्नुहोला साथीहरू।
भन्सार अधिकृतले नेपालबाट विदेश लैजान वा विदेशबाट नेपालमा ल्याउन खोजेको मुद्रा वा धारक विनिमय अधिकार पत्रको स्रोत तथा प्रयोग गर्न खोजेको उद्देश्यका सम्बन्धमा सोधपुछ गर्दा त्यस्तो मुद्रा वा धारक विनिमय अधिकार पत्र उद्घोषण नगरेको वा झुट्टा वा गलत उद्घोषण गरेको वा कुनै कसुरसँग सम्बन्धित भएको प्रमाणित भएमा भन्सार अधिकृतले सबै मुद्रा वा धारक विनिमय अधिकार पत्र जफत गरी के बमोजिमको जरिवाना गर्न सक्नेछन्? र यसको सही जवाफ हो साथीहरू, बिगो बमोजिमको जरिवाना गर्न सक्नेछन्। बिगो बमोजिमको जरिवाना गर्न सक्नेछन्, त्यो पनि कसले? भन्सार अधिकृतले। त्यस्तै गरी दशौं प्रश्न, भन्सार विभागले नेपालबाट विदेश लैजाने वा विदेशबाट नेपालमा ल्याउने व्यक्तिले उद्घोषण गरेको मुद्रा तथा धारक विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्रत्येक महिना कुन निकायमा पठाउनु पर्नेछ? भन्सार विभागले नेपालबाट विदेश लैजाने वा विदेशबाट नेपालमा ल्याउने व्यक्तिले उद्घोषण गरेको मुद्रा तथा धारक विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्रत्येक महिना कुन निकायमा पठाउनु पर्नेछ? र यसको जवाफ ध्यान दिएर सुन्नुहोला साथीहरू। र यसको सही जवाफ हो वित्तीय जानकारी इकाइ। वित्तीय जानकारी इकाइ। उक्त उद्घोषण कहाँ पठाउनु पर्यो त प्रत्येक महिना भन्सार विभागले? वित्तीय जानकारी इकाइमा है। त्यस्तै गरी 11औं प्रश्न, मुद्रा तथा धारक विनिमय अधिकार पत्रको उद्घोषण सम्बन्धी परिच्छेदका प्रायोजनका लागि मुद्रा तथा धारक विनिमय अधिकार पत्रलाई भन्सार सम्बन्धी प्रचलित कानुन बमोजिम के मानिनेछ? मुद्रा तथा धारक विनिमय अधिकार पत्रको उद्घोषण सम्बन्धी परिच्छेदका प्रायोजनका लागि मुद्रा तथा धारक विनिमय अधिकार पत्रलाई भन्सार सम्बन्धी प्रचलित कानुन बमोजिम के मानिनेछ? र यसको सही जवाफ हो मालवस्तु। मालवस्तु अर्थात् मालवस्तु जस्तै ट्रिट भन्सारले मुद्रा तथा विनिमय अधिकार पत्रलाई गर्नेछ र सो सम्बन्धी व्यवस्था नै लागू गर्नेछ। त्यस्तै गरी 12औं प्रश्न, मुद्रा तथा धारक विनिमय अधिकार पत्रको उद्घोषण सम्बन्धी परिच्छेद बमोजिम उद्घोषण गर्नुपर्ने मुद्रा तथा धारक विनिमय अधिकार पत्रको जाँचबुझ, खानतलासी, रोक्का, जफत, पुनरावेदन तथा कारवाही सम्बन्धी अन्य व्यवस्था के बमोजिम हुनेछ? मुद्रा तथा धारक विनिमय अधिकार पत्रको उद्घोषण सम्बन्धी परिच्छेद बमोजिम उद्घोषण गर्नुपर्ने मुद्रा तथा धारक विनिमय अधिकार पत्रको जाँचबुझ, खानतलासी, रोक्का, जफत, पुनरावेदन तथा कारवाही सम्बन्धी अन्य व्यवस्था के बमोजिम हुनेछ? र यसको सही जवाफ हो साथीहरू, भन्सार सम्बन्धी प्रचलित कानुन बमोजिम। भन्सार सम्बन्धी प्रचलित कानुन बमोजिम। त्यस्तै गरी 13औं प्रश्न, सम्पत्ति तथा कोष रोक्का सम्बन्धी विशेष व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेखित छ? सम्पत्ति तथा कोष रोक्का सम्बन्धी विशेष व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन परिच्छेदमा उल्लेखित छ? र यसको सही जवाफ हो साथीहरू, परिच्छेद 6 ख, परिच्छेद 6 ख। त्यस्तै गरी 14औं प्रश्न, आतंकवादी क्रियाकलापमा संलग्न व्यक्ति, समूह वा संगठन वा आम विनाशका हतियारको निर्माण तथा विस्तार वा त्यसमा लगानी गर्ने व्यक्ति, समूह वा संगठनको सूची संयुक्त राष्ट्रसङ्घको कुन निकायले पारित गरेको निर्णय बमोजिम सूचीकृत हुनेछ? आतंकवादी क्रियाकलापमा संलग्न व्यक्ति, समूह वा संगठन वा आम विनाशका हात हतियारको निर्माण तथा विस्तार वा त्यसमा लगानी गर्ने व्यक्ति, समूह वा संगठनको सूची संयुक्त राष्ट्रसङ्घको कुन निकायले पारित गरेको निर्णय बमोजिम सूचीकृत हुनेछ? र यसको सही जवाफ हो साथीहरू, सुरक्षा परिषदबाट, सुरक्षा परिषदले पारित गरेको निर्णय बमोजिम, सुरक्षा परिषदले पारित गरेको निर्णय बमोजिम त्यस्ता व्यक्तिहरूको सूची सूचीकृत हुनेछ। त्यस्तै गरी 15औं प्रश्न, आतंकवादी क्रियाकलापमा संलग्न व्यक्ति, समूह वा संगठन वा आम विनाशका हतियारको निर्माण तथा विस्तार वा त्यसमा लगानी गर्ने व्यक्ति, समूह वा संगठनको सम्पत्ति वा कोष रोक्का राख्ने सम्बन्धमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदबाट पारित निर्णय बमोजिम सूचीकृत भएका व्यक्ति, समूह वा संगठनको अद्यावधिक सूची कुन मन्त्रालयले अविलम्ब आफ्नो वेबसाइटमा राख्नु पर्दछ? आतंकवादी क्रियाकलापमा संलग्न व्यक्ति, समूह वा संगठन वा आम विनाशका हतियारको निर्माण तथा विस्तार वा त्यसमा लगानी गर्ने व्यक्ति, समूह वा संगठनको सम्पत्ति वा कोष रोक्का राख्ने सम्बन्धमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदबाट पारित निर्णय बमोजिम सूचीकृत भएका व्यक्ति, समूह वा संगठनको अद्यावधिक सूची कुन मन्त्रालयले अविलम्ब आफ्नो वेबसाइटमा राख्नु पर्दछ? र यसको सही जवाफ हो साथीहरू, परराष्ट्र मन्त्रालयले। परराष्ट्र मन्त्रालयले।